खरसाङको तीनधारे क्षेत्रमा बिमलपन्थी युवा मोर्चाद्वारा लगातार रुपमा सेनिटाइजको कार्य गरिरहेको छ। यसै क्रममा आज युवा मोर्चाद्वारा तीनधारेको राजबारी क्षेत्रमा कोरोना पोजिटिभ भएका घरहरूमा पीपीई किट्सहरू लगाएर गएर सेनिटाइज गर्ने कार्य गरेका छन्। उक्त कार्यमा बिमलपन्थी युवा मोर्चाका केन्द्रीय सदस्य युकास प्रधानको अगुवाईमा र युवा मोर्चाका खरसाङ महकुमा सदस्य युवराज प्रधान, खण्ड समितिका रोशन तामाङ, गौरव मुखिया आदिद्वारा कोरोना संक्रमित तीनधारेको राजबारी क्षेत्रमा सेनिटाइजको कार्य गरिएको छ।
जय गोर्खा। आज बिमल गुरुङपन्थी हामी युवा मोर्चा तीनधारेद्वारा हामीले राजबारी जति पनि घरमा कोरोना संक्रमित पोजिटिभ हुनुहुन्थ्यो उहाँहरूको घरमा आज हामीले सेनिटाइजर गर्यौं। साथै हामी तीनधारेको जति पनि अब समाजसेवी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामीले सेनिटाइजर गर्दैछौँ, तपाईँहरूले पनि नयाँ नौलो प्रकारको कुछ ल्याउनुहोस् न। जस्तै अब तपाईँहरूले पनि एउटा व्यवस्थापन गरिदिनुहोस्। हामी यहाँ तिनवटा ग्रुप खोलिएको छ, अहिले ती तिनवटाले सेनिटाइजर गरेर मात्रै हुँदैन, तर हामीले जस्तै अब हामीले सेनिटाइजर गर्दैछौँ, अर्को ग्रुप अर्को पार्टीको जुन ग्रुप हुनुहुन्छ उनीहरूले सरसामानहरूको व्यवस्था मिलाइदिनुहोस्, जसको घरमा चाहिँ कोरोना पोजिटिभ भएको छ, अर्को रिलिफको सरसामान मिलाइदिनुहोस्, अर्को ग्रुपले जसमा उहाँहरूलाई गाडीहरूको व्यवस्थाहरू मिलाइदिनुहोस्, त्यस्तो प्रकारले गरिदिनुहोस् न। हाम्रो चाहिँ यही निवेदन छ तपाईँहरूलाई। हामीले गर्दैछौँ होइन, बिमलपन्थी युवा मोर्चाद्वारा तीनधारेमा हामीले आधी उधी गाउँ सकिसक्यौँ। जहाँ चाहिँ पोजिटिभ हुन्छ हामी स्वयं यहाँ महकुमा समितिको हुनुहुन्छ युवा मोर्चा, यहाँ हाम्रो ब्लकको हुनुहुन्छ, हामी स्वयं पनि पीपी किट लगाएर त्यो पोजिटिभ भएको घरतिर पस्दैछौँ। तर यहाँ हाम्रो कतिजना हाम्रो साथीभाइहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यहाँ यसरी फोनमा मात्रै हाम्रो कतिजना साथीभाइहरू चाहिँ फोनमा मात्रै बोलेर त्यो फेसबुकमा मात्रै हाइलाइटमा आउनुको लागि हामीले यो कोरोनाको यो उयो सेनिटाइजर गरेको होइनौँ। तर हाम्रो कतिजना साथीभाइहरू चाहिँ सानो सानो भाइहरूलाई चाहिँ घरभित्र बाहिर बाहिरै नालीतिर मात्रै सेनिटाइजर गरेर हुँदैन। जुन चाहिँ घरमा चाहिँ पोजिटिभ भएको छ तपाईँहरू त्यो घरभित्र पसेर, पोजिटिभ भएको घरभित्र पसेर उहाँहरूको नाली टोइलेटतिर गएर तपाईँहरूले सेनिटाइजर गरिदिनु भयो भने चाहिँ उहाँहरूको त्यो जुन भाइरस छ कोरोना भाइरस त्यो हट्छ नि त। हामीले चाहिँ त्यो प्रकारले गर्दैछौँ। हाम्रो यहाँ महकुमाको युवा मोर्चा हाम्रो युवराज प्रधान साथी हामी भयो, यहाँ भाइहरू हामी पनि भित्रभित्र बस्छौँ। तर हाम्रो यहाँ कतिजनाहरूले चाहिँ के गर्नुहुन्छ भन्दा बिचरा गरिबदेखिको छोराछोरीहरूलाई चाहिँ भित्रतिर हालिदिनुहुन्छ, आफूहरू चाहिँ बाहिरतिर बसेर। अहिले पनि नेतागिरी गर्नुहुन्छ भने छाती फुलाएर गर्नुहोस् न। नेतागिरी तपाईँहरूले गर्नुहुन्छ र तपाईँहरूको गर्नु सक्नुहुन्छ, तपाईँहरूले नेतागिरी गर्नु छाती फुलाएर। अहिले पनि तीनधारेमा के हुँदैछ भन्दाखेरि मैले देख्दा चाहिँ गरिब जनतालाई नै घोक्रोमा हालेर गोरु जस्तो जोताउँदैछ, तर हामी त होइन नि त। हामीले चाहिँ के गर्दैछौँ, हामी नै आफू स्वयं पनि पीपी किट लगाएर भित्र टोइलेटतिर गएर हामीले सेनिटाइजर गर्दैछौँ। एउटा ग्रुपले सेनिटाइजर गर्यो, हामीले जस्तो हामीले पहिलादेखि सेनिटाइजर गर्दैथ्यौँ, तपाईँहरूले सरसामान व्यवस्था मिलाइदिनुहोस् अर्को ग्रुपले, अर्को पार्टीकोबाट, अर्को ग्रुपले तपाईँहरूले अब उहाँहरूलाई गाडीको व्यवस्था मिलाइदिनुहोस्। त्यस्तो प्रकारले पो तीनधारे सुनिश्चित ढङ्गले चल्छ। एकजनाले जे गर्यो तीनधारेमा चाहिँ के छ, एकजनाले जे गर्यो त्यही गरेको गरेकै गर्छ सबैले। त्यसै कारणले गर्दा तीनधारेलाई कोरोना मुक्त बनाउनलाई सबैले आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरू खटिरहनु भएको छ। अनि जतिजना पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू जो पनि पोजिटिभ हुनुहुन्छ, पोजिटिभ तपाईँहरू रिपोर्ट आउँदा कोही पनि नडराउनुहोस्। तपाईँहरूको घरमा कोही आएन, तपाईँहरूको घरको बाटो कोही हेरेन भने पनि बिमलपन्थी युवा मोर्चा चाहिँ तपाईँहरूको घरमा आएर तपाईँहरूको टोइलेटदेखि लिएर तपाईँको भित्रभित्र चेपचापतिर हामी सेनिटाइजर गरिदिन्छौँ। तपाईँलाई सरसामानदेखि लिएर तपाईँलाई गाडीको व्यवस्था पनि हामी मिलाइदिन्छौँ भन्ने। अनि तपाईँहरू जतिले पनि पोजिटिभ भएको छ तपाईँहरू नडराइदिनुहोस्। केही पनि पऱ्यो भने हाम्रो युवराज साथी हुनुहुन्छ, गौरव भाइ, म स्वयं पनि छु, हाम्रो रोशन दा हुनुहुन्छ, तीनधारे कमानतिरबाट हाम्रो रोशन दाहरू हुनुहुन्छ, उहाँलाई गर्नुहोस्। हामी सबैलाई जसलाई भने नि हामी चार पाँचजना ग्रुप छौँ, हामीलाई फोन गर्नुहोस्। जति बेला एट ए टाइम राति 11 बजी होस्, राति 12 बजी होस्, जे पर्दा पनि तपाईँहरूको हामी अगाडि उभिने रहेछौँ अनि भविष्यमा उभिन्छु भन्ने हामी तपाईँलाई एउटा हौसला जाहेर गर्दछौँ। धन्यवाद। जय गोर्खा, जय बिमल।